विश्व स्वास्थ्य संगठनले नेपाल कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको बताएपछि सरकारले आवश्यक तयारी थालेको छ। कोरोनालाई नै दृष्टिगत गर्दै सरकारले ठूला दुई कार्यक्रम नेपाल भ्रमण वर्ष 2020 र सगरमाथा संवाद स्थगन गरेको छ। यस्तै विदेश घुम्न नजान, नेपालमै पनि सार्वजनिक भेला नगर्न र आवश्यक सावधानी अपनाउन पनि सरकारले नागरिकलाई आग्रह गरेको छ। एकातिर सरकारले नागरिकलाई सावधानी अपनाउन आग्रह गरिरहेको छ भने अर्कोतिर सावधानीका लागि आवश्यक पर्ने मास्क नै बजारमा उपलब्ध हुन छाडेको छ। अहिले राजधानीमै औषधि पसलहरूमा मास्क पाइन छाडेको छ। पाइए पनि व्यापारीहरूले चर्को मूल्य लिने गरेका छन्।
अब स्टक त हुनुपर्ने हो, अब स्टक खोइ अब अहिले अब छैन भन्छन्, अब यो खोइ अब होइन, अब यत्रो अब यहाँ भनौँ न अहिले अब चाहिँ चार अब वर्ष दिनलाई नै अब स्टक पुग्ने चाहिँ सामानहरू त छन् काठमाडौँमा, तर अब अहिले अब कति भएको छ र अब अहिले नै सर्टेज भइसकेको छ होइन। अब यो त एउटा सरकारको अलिकति कमजोरी पनि भयो। अब हाम्रो चाहिँ यहाँ अब एउटा केही उनै छैन कि अरे, सरकारले पनि एउटा चाहिँ चासो त दिनुपर्ने हो।
पाएको छैन। अब यो किन, अब किनभने यो व्यापारीकै चलखेल हो कि अब यो सरकारकै कमजोरी हो। अब लुकाइरहेका छन् मास्क, अब बाहिर ल्याएका छैनन्, बाहिर बिक्रीमा ल्याएका छैनन्, मास्क सर्टेजै गराइरहेका छन्। अब यस्तो रोगहरू फैलिएको छ, भाइरस फैलिएको छ, अब मास्क त अब सुचारू रूपले दिनुपर्ने हो। अब मास्क त अब उनी गर्नुपर्ने हो। मास्क त अब सुचारू रूपले दिएर चाहिँ अब यो चाहिँ अब सार्वजनिक जस्तै गरिदिनु पर्ने हो। मास्क पाउने तुरुन्तै पाउने गराइदिनु पर्ने हो। अब सरकारकै कमजोरी हो यो।
खुद्रा पसलहरूमा मात्र नभई होलसेलमै मास्क अभाव हुन थालेको व्यापारी बताउँछन्। बजारमा सर्जिकल मात्र होइन, कपडाका सामान्य मास्क समेत पाइन छाडेको छ। पाइए पनि मूल्य अत्यधिक रहेको छ।
अहिले त त्यति नै भन्ने हो, 1600, कसैले 1700 होइन, पर पिस अब 35 रुपिससम्म पनि अब स्टकहरूले भन्ने गरेको छ। अब हामीले चाहिँ त्यतिमा ल्याएर अब ग्राहकलाई हामीले कसरी दिने कि? अब त्यो अब पहिले 5 रुपियाँमा त्यो जब कि 5 रुपियाँमा पाउँथ्यो भने 35 रुपियाँ 50 रुपियाँ कसले चाहिँ लाएर चाहिँ अब त्यो लगाउने कि भन्ने अब टाइप्सको एउटा हुन्छ नि त कन्सेप्ट होइन। त्यही हो। अनि अहिले पनि छैन क्या।
पहिलाभन्दा लगभग लगभग डबलै फरक परेको छ, डबलै फरक परिरहेछ।
मास्क तपाईँले खोज्दा पाउँछ कि पाउँदैन?
अहिले त अब त चान्सै छैन, लास्ट फेज हो। हामीले मास्क तपाईँको अहिले स्टक भएको चाहिँ बेचिरहेको छ, रिअर्डर गर्दाखेरि सामान आएको छैन,
किन बजारमै पाउँदैन?
बजारमा नै छैन भन्दा नि हुन्छ। अब न कालोबजारीले लुकायो, हामीले चाहिँ जस नर्मल मूल्यमा पाउँदैन होइन, अलिकति मूल्य बढी तिरेर पाइराखेको थियो, त्यो पनि अहिले पाइरहेको छैन कि मास्क। अब पुरानो स्टक भए त हो, तपाईँको यो निश्चित समय युज गरेर फाल्ने हो मास्क होइन, यो तपाईँको रियुजेबल खालको मास्कहरू होइन।
भनेपछि पहिला।
त्यो भएपछि स्टक क्लियरेन्स हुन कति टाइम लाग्छ र?
कोरोना भाइरसको बहानामा व्यवसायीहरूले कालो बजारी सुरु गरेका छन्। नेपालमा हालसम्म कोरोना भाइरसका बिरामी भेटिएका छैनन्। यस्तो अवस्थामा त सरकारले नागरिकका लागि एक थान मास्क उपलब्ध गराउन सकिरहेको छैन भने संक्रमण फैलिएमा के गर्ला, प्रश्न पेचिलो बनेको छ। क्यामेरा पर्सन राधिका श्रेष्ठका साथमा सम्वेक बस्नेत, काठमाडौँ।